जस्ता घर रहेछ। अनि
कुन ठाउँ हो बहिनी यो? हजुर,
त्यो घरहरू कति राम्रो राम्रो रहेछ क्या।
गोर्खालाई राजमार्ग भए जस्तो छ।
तिनजना ल्याए अरे यस्तो बाटो। हँदै तिनजना ल्याए।
एक सेट पाँच छ पहाडको एक सेट लिइराख्नु लागि
दाइले मलाई छेला छेलै गर्नुभयो। दाइ हात त हटाउनु न त्यो, मलाई ह्यान्डलमा हात प्रेसर पर्दो रहेछ कि।
हिँड्नलाई हिलो है, खोला खोला अलिकति हिँड्नको लागि यत्रो डाँडा माथि आउनु पऱ्यो।
खोलामा पुल भएर चाहिँ समस्या नहुने रहेछ, तल तलै जान मिल्दो रहेछ।
खोला पनि ठुलै रहेछ त यार।
खोला यस्तो रहेछ कि यिनीहरूले त पल्सरहरू चाहिँ पानी वानी केही नहुन्छ, स्वाट्टै तार्दो रहेछ बल गरेर। अनि
पानी पऱ्यो भने त पऱ्यो पऱ्यो है।
कसरी भन्नु?
यो
ए ए
आज पुरा भएर खुट्टाहरू चढाए जस्तो छ।
सिँगै सिँगै फेन्टो चढा अलिक पछाडि सर्न।
गाह्रो हुन्छ, ए अलिक गाह्रो हुन्छ तल जाने है आफूले है। मोटरसाइकल चाहिँ खासै अब अगाडि ट्याङ्की भएर च्यापिङ मात्रै हो होइन।
होइन, तपाईँ दुइटा हात छोडेर गर्नुभयो नि त, समाउने भने ठ्याक्कै पछाडि जान्छ।
एउटा हात पछाडि छ।
ए ए
परिवार
कमेरो माटो यार, त्यो बर्खामा पऱ्यो भने त हड्डी जान्छ त। स्वयं स्वयं ढलान गरेर बनाइदियो हुन्थ्यो नि यस्तो बाटो त है। के जान्छ यार पैसा त।
है
अँ
गर्दै छैन त अब लगायो लगायो।
हजुर पर खै त्यो बाइक भातिरै जानुपर्छ भने छैन। यो ओह्रालोमा त हातै दुखाउँदो रहेछ है। अहिले फेरि उकालोमा फेरि ब्यालेन्स हुन्छ आफै। त्यतैबाट झर्ने हो ठ्याक्कै झोलुङ्गे पुलबाट चाहिँ अघि हामी आएको थियौँ नि त्यही पारा हो अरे एकछिन। अनि त्यो एकछिनपछि त फेरि राम्रो बाटो छ अरे परेको। अब झुक्किन्छ जस्तो अगाडि। त्यो त घर जाने बाटो होला त्यसो भए होइन, यता घर जाने बाटो हो के गरेर थाहा हुन्छ। यता हो परेको बाटो। खोलामा जाने रहेछ नि त फेरि। ए राम हो, अनि त 4-5 ठाउँमा बाइक छिर्ने झोलुङ्गे पुल हाल्दै त सकिहाल्यो त, धेरै खर्च हुँदो रहेछ त है। अनि अरू पिच गरिदियो भयो, मान्छेलाई कम दुःख छ, खोला तर्न नसके होला, अहिले पो खोला तर्न सकिन्छ।
हेलो, यो हामी परेवाकोट पुग्नको लागि यही बाटो हो। परेवाकोट पुग्नको लागि
झोलुङ्गे पुलबाट जाने हो। अब कति छ?
अझ बाँकी छ।
आधा घन्टा लाग्छ
15 मिनट
भनेपछि एक घन्टा,
परेवाकोट पुग्नको लागि
परिवारबाट त 1 घन्टै लाग्छ।
एक घन्टा लाग्छ।
तर यही गडौलीबाट भण्डारा पुग्नको लागि हामी 7 किलोमिटर होला गाइस। तर भण्डारा हुँदै यसरी चाहिँ परेवाकोट पुग्नको लागि गाइस दिनभरि लाग्दो रहेछ।
होइन हामी उल्टो बाटो आयो भन्नु न बुढा, हामी यता पाहाडको बाटो आयो भनेर भन्नु। यो हामी चाहिँ जति पनि प्रजा बस्ती छ त्यो सबै भ्यायौँ भनेर भन्नु, त्यति चाहिँ हो।
चाहिँ
फेरि हात नराख्नु त बुढा, दुख्यो कि
हामी चाहिँ भण्डाराबाट चाहिँ पर्जा गाउँ
पुरै भ्याइयो भन्नु न।
पुरै घुम्दै घुम्दै जाँदाखेरि चाहिँ पर्जा
हिँड्दै जाने हो दाइ सबै, हिँड्दै जाने हो, बस्न छिटो कि हिँड्न रमाइलो लाग्छ? जाउँ भने के गर्ने हो? ल आउनु नि त।
हिँडेर जाने सम्भव छैन।
ऊ त्यो हो बाटो देखेको परेवाकोट जाने।
परेवाकोट जाने बाटो, तर हामीलाई परेवाकोट जानको लागि धेरै समय लाग्छ।
अलिक पछाडि सर्नु त।
खाली छैन। चलाउनेलाई कस्तो हुन्छ ओह्रालोमा
बाइकै स्कुटी जेमा आयो नि गाह्रो, सजिलो बाटो छ।
कुनै मोटरसाइकल भए खटखट गरिहाल्थ्यो। चेन्ज गर्नुको लागि।
बाटो त आएन नि।
होइन, आएको छैन।
यताको कति राम्रो बाटो हो त फेरि पहाडतिरको जस्तो।
जसले भए पनि यहाँ गाइस, यसरी जान हामी हेर्न सक्छौँ।
के को तार हो? बिजुलीकै हो? एउटा मात्रै तार छ कि पाइप होला पानीको, बिजुलीको त एउटा तार त हुँदैन। ए लट्ठो रहेछ, लट्ठो लट्ठो चारवटै तार रहेछ। हामी हिँड्यो कति कति घन्टा हिँड्यो दाइ हामी स्कुटीमा कति घन्टा हिँड्यो?
हामी कति बजी आएको भनेर त्यो चाहिँ हामीले गेस गर्न सकिएन। जति भए पनि हामी अलिक छिटो
त्यो मान्छेको घरमा कति बजी हिँड्यो हामी?
पिकनिक टाइमै।
हामी वहीँ उसका सुभाषको घरबाट कति बजी हिँड्यो? पास्टरको घरबाट? दाइ पास्टरको घरबाट कति बजी हिँड्यो? हामी कम्तीमा पनि 3 घन्टा हिँड्यौँ होला दाइ। यो त ट्रेकिङ आउने ठाउँ रहेछ क्या, झोला बोकेर बुझ्नुभयो नि, चट्ट गाडीमा आउने भण्डारासम्म, अनि भण्डाराबाट त्यो माथिको डाँडा छ नि, डाँडो हिँड्ने बेलासम्म त्यो जहाँसम्म बजार छ बजार छ, बजार सकेपछि हामी डाँडो भएर मान्छेको बस्ती कम भएको थियो नि, हो त्यो ठाउँ सुरु भएपछि चाहिँ अनि त्यहाँबाट ट्रेकिङ गर्नुपर्ने रहेछ क्या यो बाटो, लुइँ लुइँ हिँड्ने खोला तर्दै, बुझ्नुभयो नि, चैतको बेलामा खोला तर्दै यताडे उता उताडे यता गर्दै गर्दै जाने। अनि त्यसपछि यहाँ त फेरि राम्रो ठाउँ रहेछ।
यताबाट खोला जाने बाटो यही हो, परेवाकोट जाने बाटो।
ऊ त्यहाँ सोध्नु परेवाकोट जाने बाटो कुन हो?
परेवाकोट जाने को बाटो किनभने गाइस जुन ठाउँमा आयो भने हामी नयाँ ठाउँमा हामीले सोधपुछ गर्नुपर्ने हुन्छ, त्यही कारणले परेवाकोट जाने बाटो यो रहेछ गाइस है।
हात हात हात
देख्न सक्छौँ। अवस्था छ।
ऊ त्यहाँ ऊ मौरी पालन, ऊ लगत्तै मौरी पालन देख्नुभयो अघि नै मैले भनेको ठाउँ। हामी गलत बाटो गइएछ क्या दाइ, त्यो वडा अध्यक्षको घर थियो नि, ऊ यहाँनिर बजाएको थियो नि त बाजा, हामी यता झर्नु पर्ने रहेछ क्या, यो बाटोमा आइने रहेछ, बुझ्नुभयो? हामी उतापट्टि माथि जाँड्यौँ नि,
त्यो गलत तल झरेर हामी सोधेको भए त्यति माथि अग्लो लिनु पर्ने है।
अँ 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 त्यो हामी शिलोङ जाने बाटो सोध्यौँ नि त, शिलोङ जाने बाटो नसोधिकन उसले भनेको थियो नि त वडा अध्यक्षको घरबाट यता साइडबाट कट्नु भनेको थियो नि त, त्यो बाटो आएको भए चाहिँ पिप्लेमा पुगेपछि त टेन्सन छैन, रातिको 12 बजोस् न त ए, त्यो त हाइवे हो नि त होइन, हाइवे हो।
किन अब त बाटो चाहिँ छ।
बाटो त ठिक छ नि। रमाइलो ठाउँ छ नि त, यहाँको मान्छेलाई रोग लाग्दैन हत्तपत्त खानके। नडराउ नडराउ, केही नै हुँदैन।
नडराउ नानी नडराउ, डराउनु पर्दैन।